पल्साको अभिनय यो फिल्ममा अरू फिल्म अथवा विगतका फिल्महरूभन्दा अलिक क्यारेक्टर वाइज परिपक्व देखिएको छ। अभिनयको हिसाबले केही सुधार देखिएको छ, पहिलाको तुलनामा लगभग धेरै नै सुधार देखिएको छ। पल्साले पनि आफ्नो क्यारेक्टरमा डुब्न बडो कोसिस गरेका छन् यो फिल्ममा। उनको त्यो प्रयास मजाले हामीलाई बिजाउँछ अथवा हामीलाई टच हुन्छ उनको त्यो प्रयास। र फिल्ममा विपना थापाको कामको बारेमा मैले भनिहालेँ, उनको अभिनय एकदम परिपक्व छ। प्रदीप रावत जुन भारतीय सिनेमा क्षेत्रका कलाकार हुन्, उनको मोमेन्ट जति उनी फ्रेममा छन् त्यति न्याय गरेका छन्, त्यसमा डाउटै छैन। परिपक्व कलाकारको कस्तो हुन्छ भनेर एउटा उदाहरण उनलाई पनि लिन सकिन्छ। त्यसै गरी उषा उप्रेतीको रोल पनि ठिक छ, समग्रमा उनले न्याय गरेकी छन्। लगायत फिल्ममा भएका बाल कलाकारहरू पनि उनीहरूको काम छोटो छ तर मिठो छ। समग्रमा कलाकारहरू सबै राम्रो छ। डिरेक्सन वाइज भन्नुपर्दाखेरि चाहिँ फिल्म ठिक छ। स्टोरी वाइज भन्नुपर्दा अभिमन्यु निरबी र चन्द्र पन्तले तयार पारेको जुन लेखन छ यो फिल्ममा, त्यो चाहिँ साउथ इन्डियन लेभलको लेखन छ यो फिल्ममा, त्यो कुरामा डाउट छैन। म्युजिकको काम दामी छ, डिओपीको काम ठिक छ। यसमा प्रयोग भएको म्युजिकको कुरा गर्नुपर्दाखेरि फिल्ममा जुन म्युजिकको काम छ, गीतहरू त म ठिकठाकै भन्न चाहन्छु, शब्द गीतमा भएका शब्द छैन, तर म्युजिक एज अ बिजिएमको कुरा गर्नुपर्दाखेरि चाहिँ पर्फेक्ट छ। जहाँ जे चिज हुनुपर्ने त्यो बडो मजाले चाहिँ प्रयोग भएको अथवा प्रस्तुत भएको छ। त्यसले चाहिँ अझ म्युजिकले बढी टच गराउनु पर्ने थियो दर्शकलाई, त्यो यो फिल्ममा म्युजिकको काम ले चाहिँ गरेको छ, न्याय भएको छ।